पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
दुई कप चिया भन्छु के क्वार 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 तिमी मलाई हेरिरहेछ यार।
होइन क्या, तपाईँको यो जुङ्गा चाहिँ नक्कली हो कि सक्कली भनेर हेरेको नि त।
अरे मान्छे हिँड्दा बाटोमा हिँड्दा नक्कली हालेर हिँड्छ हो।
होइन, तपाईँले त्यो डिठा सापमा नक्कली नक्कली जस्तो लागेको थियो कि।
त्यो अब चटक्क बनाएको भएर हेर्दा नक्कली, मेरो ओरिजिनल हो, तान्दा पनि थाहा हुन्छ होइन।
ए हो रहेछ, हो रहेछ, कन्फर्म हो।
सक्कली कति मेहनत गरेको छु, गाईको घिउ दलेर त्यो तमाखु खाएर गएको सिठो कालो त्यसलाई घिउमा यसरी घोटेर अनि यहाँ कालो बनाएको, त्यस्तो जुङ्गालाई नक्कली रे।
अँ त्यो होइन, शङ्का लागेर। तपाईँको त हाँसै मिठो उठिगयो अनि सकेन।
उठिगयो अहिले हाँसो होइन, अहिले चाहिँ चङ्गै राम्रो उडिगयो।
पछाडि हेर्नु देख्नु भयो नि त।
ल ल हाम्रो चङ्गा यहीँ छ।
त्यही त नि।
अनि चङ्गा उड्नको लागि त फिलिली टिभीमा आएको आइछ त नि।
अब दर्शकहरूले टिभी हेर्दा टिभीमा, रेडियो सुन्दा रेडियोमा, अनलाइन हेर्दा अनलाइनमा होइन, जता पत्रिका हेर्दा पत्रिका, जताततै चङ्गामय बनाउनु पर्यो नि त।
हजुर।
अब जेठ 25 देखि आउँदैछ उडाउने दिन, कस्तो डर लागेको छ।
अनि जेठ 25 गते आउन आँटिसक्यो। अब ढुकढुक कसरी नजाने।
साउबा पनि हेर्नु जाने होला नि बुढीलाई लिएर। बुढी छ?
यहाँ बुढी कता छ भित्र? यहाँ चिया कस्तो लिनुहुन्छ हजुरहरू?
चिया अमिलो खालको चिया होला
लेमनवाला
होइन?
कस्तो
कस्तो भने चिया कस्तो, चिया जस्तो
होइन भनेको दुध हालेको ब्ल्याक कस्तो
त्यसरी भन्नु न, black tea, milk tea, hot lemon, hot लेमनलाई चिया भनिँदैन।
भनिँदैन
अनि त्यो भएर हामी दुध चिया खाउँ होला है।
म त कालो हो, मान्छे नि कालो, चिया पनि कालो म चाहिँ।
होइन, गोरी नै हुनुहुन्छ तपाईँ, कालो।
म त दुध चिया, गाउँमा जन्मे हुर्किएको, दुध दही घिउ
ए ए श्रीमतीज्यू
राम्रो हुन्छ जिउ।
कता हुनुहुन्छ ज्यू? दाइलाई यता दुध हालेको, यता ब्ल्याक चाहिँ ब्ल्याक।
ए उहाँ तपाईँको श्रीमती हो?
ओ उहाँ बसिरहेको छ कुनै।
यहाँ काम यति धेरै छ, नमस्ते गर्ने फुर्सद पनि पाएन। नमस्ते है दुवैजनालाई।
नमस्ते।
ओ नमस्ते नमस्ते, यतै कुरा गरौँ होला। साउजी त कस्तो रुखो, यता पो मन पर्यो मलाई त।
ए फेरि होइन, कहाँ त्यस्तो हुन्छ
अब पख्नु नि पख्नु, म यहाँ काम भ्याएर आइहाल्छु के कुरा गर्नलाई।
ए तपाईँ
अनि रमाइलो गर्नु पनि त कुरो त कहाँ अमिलो चिया माग्दै हुनुहुन्थ्यो त।
होइन, यो यस्तो हो, उहाँले चिया कस्तो हो भने भएर अमिलो भन्ने मैले। अब चिया दुध चिया खाउँ कि कालो चिया खाउँ कि नुनको चिनी कम के के भन्ने पो पर्छ त
ए
होइन, हँसाउने मान्छेहरूसँग
साउजीले।
अब कस्तो खाने भन्नुभयो त, भन्नु त, म बनाएर लिएर आइहाल्छु एकैछिन।
सकिँदैन बोलेर।
म चाहिँ मसला भएको कालो होइन।
म चाहिँ चट्ट दुध चिया बाक्लो चिनी ठिक्क कम रङ अलिक कडा।
ओहो, यस्तो मिल्ने जोडी, चोइस पनि एउटै होला भनेको दुई थरी पनि निस्क्यो त यहाँ त।
सकि
अब जोडी पो
अस्तिसम्म एउटै थियो होइन, यो वैशाख 1 गते छोड्नुपर्छ भने भएर मैले दुध चिया छोडेँ, त्यो भएर हो, नत्र एउटै थियो।
मैले चाहिँ दुध चिया
ए धेरै भयो नि त्यसो भने,
छैन छैन, 2 महिना मात्र, 1 महिना हो कि 2।
1.5 महिना।
2 महिना होला, मैले चाहिँ दुध चिया छोडिदिएँ भनेर पत्रिकामा नि आयो होइन।
अनि किन खान थाल्नुभयो त फेरि?
यस्तो तल तल लाग्यो। म चाहिँ कस्तो भने गाउँमा जन्मे हुर्केँ, मलाई दाल तरकारी अचार नभए हुन्छ तर दुध भात चाहिँ चाहिन्छ क्या आजसम्म पनि। यति दुध भयो नि हुने। अनि त्यो दुध चाहिँ बजारमा त्यति धेरै उपलब्ध नभएर चियामा भए पनि दुधको तिर्सना मेट्या हो है मैले त सकिनँ।
ए भनेपछि के अहिले पनि गाउँतिरै बस्नुहुन्छ कि के हो?
म जहिले नि गाउँबाटै आउने जाने गर्छु।
भनेपछि भैँसी नि पाल्नुभयो कि क्या?
भैँसी होइन गाई।
ए जसरी नि दुधको न्यास्रो मेटाउनलाई त घरमै रहेछ स्रोत।
मेरो दुधको न्यारो मेटाउनु घरैमा हो। मजा आयो है ल, चिया पनि मिठो
ल ल, यहाँ पनि
चिया बनाऊ।
हुन्छ।
आउनुहुन्छ अहिले, पख्नु, म यहाँ चिया बनाएर
हँसाउने मान्छेसँग तिमीले टक्कर लिन सक्छौ त नि।
ल बोलिरहेको छु त।
चिया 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 बनाऊ।
अनि
होइन साउनी राम्रो, चिया मिठो होस् अनि म त्यसपछि भनौँ।
साउनी
अनि साउजी के छ?
साउबा पनि कम त ह्यान्डसम छैन नि।
अनि यो जेठ मास छ, अब खेतीपातीको कामसाम पनि अब त्यति सुरु भएको छैन, असार लाग्नु पर्यो।
हजुर, त्यो अब चङ्गा हेरिसके पछाडि खेतीपातीको सुरु गर्ने।
बस गाउँको यो सबैजनालाई चङ्गा चलचित्र चाहिँ अब जेठ 25 देखि हल हलमा लाग्दैछ, सबैजनालाई जाउँ भनौँ। अब किन जाउँ भनेर फेरि प्रश्न आउला साउजीको, हो कि किन भनेर चाहिँ यो पत्रकारहरूले तपाईँको चङ्गा फिल्म किन हेर्ने रे, अब त्यो के सोधे क्या त्यो?
अन्तिममा सोध्ने प्रश्न हो त।
अब तपाईँको नाक यहाँ किन भने जस्तै भएन, चङ्गा किन हेर्ने भन्ने कुरो त दर्शकहरूले किन हेर्ने? ट्रेलर आएको छ, गाना आएको छ, मनोरञ्जनको फुल प्याकेज भन्दैछौँ हामी, मौलिकता छ होइन, यी सबै चिज भएर चाहिँ हेर्न जानुपर्छ भनेर दर्शकले मूल्याङ्कन गर्ने भन्ठान्छु म चाहिँ।
हजुरले डाइरेक्सन गर्नुभएको नि फिल्म त्यही यो।
मैले निर्देशन गरेँ।
अनि यो फिल्ममा चङ्गा त देखियो नि त ट्रेलरमा त नि,
बाजेले चस्मा लाउनु पर्ला साउजी, त्यो रुखमा हल्लिया मात्रै होइन, फर्स्टमा उड्छ पनि।
त्यहाँ एउटा रुखमा छ त हल्लिरहे, देख्नु भएन?
होइन? चङ्गा भनेपछि त चङ्गा देखाइरहनु पऱ्यो नि त नि।
चङ्गा भनेर फुलै उडाउने चङ्गा होइन नि त।
ए त्यसो
ए हो,
भए मन भन्ने फिल्म बनाउने मन देखाइरहने, कहाँ देखाउने मन?
होइन नि, त्यो मन त देखिँदैन नि त, चङ्गा त
त्यो नाम हो नि त।
गजबकै गर्नु है।
चङ्गा पनि प्रतीकात्मक।
देखिन्छ नि त। ए हो, त्यस्तो थियो।
अब यो जेठा उडाउने चङ्गा आकाशमा खोजेर हुन्छ, हलमा जानुपर्छ।
ए 25 गते।
बस अफ सिजनको चङ्गा आकाशमा होइन हलमा,
यो अफ सिजनको चङ्गा चाहिँ कस्तो हुँदो रहेछ हेर्न चाहिँ साह्रै मन लाग्यो है मलाई त।
एकदमै रूप रङ्ग मिलेको।
दसैँ तिहारमा उडेको त देखा हो होइन, अब यो अफ सिजनमा चाहिँ कस्तो हुँदो रहेछ
बस म चाहिँ के भने हरेक मान्छे दर्शकहरूले के चाहनुहुन्छ भने अफ सिजनका तरकारी, अफ सिजनका खाना, अफ सिजनका जस्तै भनौँ न हामीले अहिले यतिखेर चाहिँ रायो सागको पकाएर रायो साग र तरकारी खान पायो भने को मिठो हुन्छ।
हो,
हो?
तर त्यही भएर यो बेमौसममा चङ्गा ल्यायो भने दर्शकले नि त्यो स्वाद फेर्नुहुन्छ।
साह्रै स्वादिलो कुरो गर्नु।
अब स्वाद त
विभिन्न टाइपका फिल्महरू एकदमै त्यो वाक्क भइराखेको होला होइन। एउटा ए साउनी बोल्यो भएर म बोलिरहेको हो, तिमी साउजीसँग बोल।
पहन तिम्रो त कति बोले साउनी बोल्न लागिरहेछ।
ए त्यो होइन,
ओहो गजबै होला अनि सुन्नु न, अब यो चङ्गा मजैसँग उड्यो भने पैसा त धेरै आउने हो, त्यो पैसा चाहिँ कहाँ राख्ने विचार गर्नुभएको त? अनि
पैसा राख्ने विचार गरेको छैन, मजाले पैसा कमाइयो भने फेरि दर्शकलाई मनोरञ्जन दिनलाई फेरि फिल्म बनाइहाल्ने सोचमा छौँ।
चङ्गा दुईटा उडाउने।
बिचमा यसो राख्नु परेन, हाम्रो सनराइज ब्याङ्कमा जानु होला कि खाता खोल्न धेरै सेवा सुविधा छ भनेर।
ए अच्छा अच्छा हो, अनि पहिला त बैङ्कमा लगेर राख्नु पऱ्यो नि पैसा।
अनि अनि
हो
ब्याज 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 कति आउँछ पहिला त्यो नि,
बिचको समयमा।
होइन होइन, सनराइज बैङ्कमा गएर हामीले पैसा राख्नु, ब्याज हेर्ने होइन क्या, आफूले कमाएको पैसा राख्ने।
ब्याज त राम्रो दिन्छ, ब्याज मात्रै हो त, सुरक्षित ठाउँ हेर्नु पर्यो नि त।
अँ त्यो हो क्या।
अनि अरू धेरै सुविधा पनि छ नि त त्यहाँ।
यिनका पसल सनराइज बैङ्कले हेरिदिएको छ क्या, त्यही भएर भने किन कस्तो नबुझेको।
त्यही भएर भन्न देऊ न त के के सुविधा दिएछ।
ऊ साउजीलाई पनि थाहा है यो त, यसो भनिदेऊ त।
ए त्यो सनराइज ब्याङ्ककै शाखामा गएर बुझ्दा हुन्छ कि यहाँनिर हामीलाई स्पोन्सर गरे सनराइज ब्याङ्कले। अनि यसो कलाकारहरूको चाहिँ त्यहाँनिर धेरै पैसा कमाउनुहुन्छ, अहिले त फिल्मको व्यापार राम्रो छ, यहाँ सनराइज ब्याङ्कमा चाहिँ ल्याएर सेभ गर्नु हो भनिदिनु भन्नुभएको थियो। अनि यसो अनुमान लगाउँदाखेरि राम्रो पैसा कमाउने चङ्गाले पनि हो जस्तो सम्भावना लाग्यो, अनि त्यही भएर ठ्याक्क भनिदिएको होइन।
Thank you thank you.
अनि
अच्छा, हामीले पैसा कमायौँ भने सनराइज ब्याङ्कमा लगेर पैसा राख्छौँ, अनि दुईवटा चङ्गा उडाउने बेला चाहिँ सनराइज ब्याङ्कले नै हामीलाई सहयोग गर्नुपर्छ भन्नुपर्छ, दोहोरो हुनु पऱ्यो नि।
त्यति राखिसके पछाडि फेरि म कुरा गरिदिउँला।
झिक्नलाई कुरा गर्नु परेन, सहयोग गर्नलाई पऱ्यो। झिक्नलाई मै झिक्छु, आइरहनु परेन साहुजी, होइन त?
ए आफै झिक्ने। अच्छा, त्यो के भन्न आँटेको?
होइन तिमीले
साहुजी,
ओ को आयो फेरि?
ओहो
हामीलाई 2 कप चिया बनाउनुहोस् न।
बनाउने चाहिँ साउनी, माग्ने चाहिँ साउजीसँग
अनि एकजना मान्छेले 2 कप चाहिँ किन चाहियो फेरि?
अच्छा, ओहो, नमस्कार छ, नमस्कार छ हजुर।
नमस्कार।
हामीहरू तपाईँलाई देखेछु,
नमस्ते नमस्ते। कहाँ देखेछु?
हामी टिभीमा देखेछु।
अरे बाफ्रे, हामीले पनि तपाईँलाई देखेको तर अनुहार चिन्न सकेन, के भएछ हामीलाई? तपाईँ त कस्तो देखिनु भएछ, अँध्यारो अँध्यारोमा साउनीसँग बस्नु भएछ।
ए त्यहाँ कहाँ अहिले?
साउजी है उहाँ
हाम्रो उहाँको माइत र मेरो घर एकै ठाउँ छ नि, पहिलेदेखि सानैदेखि
अच्छा
छिमेकी दाई गाउँको।
यस्तो छ।
ए
तपाईँको यो डिठ्ठासाब हामी पुरा हेरेछु।
ल
पुरै देखाउँछौँ हामी, पुरै हेर्नु परेको नि, आधा हेरेर हुन्छ त।
होइन हेरेछु भन्नुभयो त के रिलिजै भएको छैन फिल्म?
डिठ्ठासाब भनेछु।
सिरियल हेर्नु भएको छ?
ए
गिटार
साउनी पनि बिचरा चङ्गा मयो भएर
साउनी
म त चङ्गातिर गयो के भन्थेँ।
बसिरहेछ। चङ्गा चाहिँ जेठ 25 गते, सिरियल चाहिँ शनिबार बेलुका।
यो चङ्गा भनेपछि तपाईँ बनाउनु भएछ?
चङ्गा मैले बनाएको होइन, निर्देशन गरेको,
ए चङ्गा निर्देश, ए
हामी बनाएछु,
ऊ बनाएछ,
तपाईँ बनाउनु भएछ।
हामी पैसा हालेछु, ए बनाएछ।
यसको लगानी त मेरो विचारमा 10 रुपियाँ लाग्यो होला।
हे
चङ्गा कति पर्छ र?
बडो बहुत हँसाउनुहुन्छ, मजाक
के कुरा गर दाइ,
चङ्गा एउटा 10 5 रुपियाँमा त बजारमा हामी किनेर ल्याइदिन्छौँ।
गरिहाल्नु भएछ। हामी कहाँ 10 रुपियाँमा बनाऊ।
हामी तपाईँले भनेको एउटा कुरा मान्दैन। तपाईँ अघि हामीलाई भन्नुभयो कि नजिकको सिनेमा हलमा गएर हेर, हामी टाढाकोमा गएर हेर्छु।
त्यो हो कि त
तपाईँको खुसी, तपाईँ जहाँ गएर हेरे पनि भइहाल्छ। तर हेर्नु जरुर, बहुत मजा बढिया छ। हामी बनाएछु, हामी खेलेछु, त्यो त गानामा नाचेछु हामी।
मजा तपाईँ पनि खेल्नु भएछ? यसो भए त मजा आउँछ।
ऊ नाचेछ कम्पनी मालामा, बडो बढिया नाच्छ ऊ, गाउँछ, अरे रोइदिन्छ बडो राम्रो।
रोइदिनु न एकचोटि,
यो गाना हामीले सुनेछु।
रोउनु लाउनु।
कम्पनी माला, कम्पनी माला, के हो तिम्रो चाला।
ए फटाउनु जे पाए त्यही गीत गाउनु
साउजी यार कस्तो ग्राहक तपाईँको यार।
म उहाँ हाम्रो डिरेक्टर साहबलाई एउटा प्रश्न सोध्न मन लाग्छ मलाई।
जान जान बुझ पुचाएको।
ए साउनीको प्रश्न आयो, सब साइलेन्ट है।
अनि ट्रेलर चाहिँ मैले 2-3 चोटि एकदमै निहालेर हेरेँ होइन, तपाईँलाई काहीँ पनि देखिनँ कि त्यत्रो ठुलो कलाकार भएर फिल्ममा काहीँ पनि खेल्नु भएन क्या हो?
यो निर्देशक आए पछाडि यसले आम्मामामा
मैले फिल्ममा खेलेको छैन भनेर भन्यो भने दर्शकहरूले पत्याउनुहुन्न होइन, त्यही भएर यो चाहिँ सस्पेन्स राखिरहेछ।
अँ
एकचोटि हलमा हेर्नुहोस्, काहीँ न काहीँ म छु।
भनेपछि काहीँ न काहीँ छ। ओहो त्यति हेर्नको लागि भए नि जानु पर्ने रहेछ नि त हलमा म त
यसले निर्देशक देख्ने भएन फेरि।
डिठ्ठा साहबले काहीँ न काहीँ देख्नुहुन्छ, एउटा इम्पोर्टेन्ट ठाउँमा देख्नुहुन्छ।
नि।
तर मेन रोलमा चाहिँ मैले खेलिनँ आफैले।
तर कहाँ आफैले एकदम छुट्याएर निहालेर हेर्नुपर्छ होइन त?
त्यस्तो त मैले भन्न मिल्दैन, तिमीले पनि भन्न मिल्दैन।
त्यो त रिलिज।
ए भगवान्,
निहालेर त हेर्नु पऱ्यो नि, गेटअपमा हुन्छु, क्यारेक्टरमा हुन्छु। कति कुराहरू जस्तै म डिठा बनेर गर्दा गर्दै त्यो अस्ति नै एकचोटि बुढा भएर बाटा माग्दै हिँडेको क्यारेक्टर म हो, तर उहाँ मान्छेहरूले साँच्चीकै भने, साँच्चीकै मान्छेलाई खेलाएछ भने मै हो त्यो।
ए
दारी सारी हालेर झुङ्रुङ्ग परेर जुर भनेर स्वर चेन्ज गरेर आउँदा साँच्चीकै मान्छेलाई एक दुई सिन खेलाउँ नजाने जस्तो पनि गरेँ। कता बोल्ने कता बोल्ने यता बोल्ने बिगारेर बिगारेर एक्ट गरिदिएको होइन, नेचुरल भएछ क्या
यतै बोल्नु न पहिला यसो। ठ्याक्कै मै त झुक्किएँ अहिलेको अहिले।
त्यस्तो टाइपको।
अनि के भन्नु
उहाँ डिठा साहब मात्रै भन्नुभएछ, दुईजनाको नाम तपाईँहरूलाई थाहा छ?
थाहा छ?
थाहा छ
के छ?
के छ साउजी भनिदेऊ।
ए कस्तो के छ अरे, मैले साउदीलाई सोचेँ दाइ आफै थाहा छ नि, किशोर दाई अनि
किशोर भण्डारी अनि
कोही भएन।
बुनु मैचा, त्यही त।
रेशमा तिमल्सिना हो नि क्या बुनु मैचा भन्छ?
अनि हिट भएको त बुनु मैचा भनेर हो नि त।
होइन यस्तो फेरि अब हामी यही गाउँठाउँको यो पसला होइन, उसले अब आउँदा बुना बुने बुने भनेर साउजीले, अनि रेशमा तिमल्सिना भन्ने बिर्सियो होला। रेशमा तिमल्सिना बुनु मैचा किशोर भण्डारी डिठा साहब।
बिर्सेको थिइनँ मैले,
अब यो हाम्रो नामभन्दा पछाडि हाम्रो कामको नामले हामीलाई चिनिने भएर यो भनेर बुझिराखौँ। साउजी साउजी के भएको बिहानैदेखि झ्याप जस्तो देख्छु यार।
चङ्गा।
छैन झ्याप कहाँ
चिया चौतारी भने आज चियाको
चिया ल्याउनु न यार, चिया कस्तो अघिदेखि चिया पैसा दे।
चाहिँ आउँदैछ।
तपाईँ रेशमा भन्नुभएको छैन नाम? रेशमा तिमल्सिना भनेपछि तपाईँ मान्छे र तपाईँको नाम थर पुरा मिल्दो रहेछ।
त्यस्तो किन भन्नु तपाईँ, यस्तो बोली बोलिराख्दाखेरि हामी कपी गर्न मन लागेको छु।
रेती,
यस्तो किन भन्नुभएछ हामी जान्न चाहन्छु।
तपाईँ रेती जस्तो लाग्यो के? रेती,
रेती।
ये क्या होता है बे?
रेशमा तिमल्सिना भनेपछि रेती।
के हो त रेतीको अर्थ?
सर्ट फर्म
रेतीले भनेको घोट्छ के पुरै, त्यो उदाउँछ।
रेतीले
तपाईँ हाम्रो विचारमा तपाईँ यो फिल्ममा पुरै तपाईँ यो फिल्म त्यसै बनाउनु भएछ, त्यो रेती जस्तो लगाएर स्क्रिप्टलाई माझेर माझेर माझेर।
बहुत बढ़िया बात गर्नुभयो तपाईँले, बहुतै जो हो त्यही भन्नुभयो, हामी बहुतै खुसी छौँ। हामी घोटी घोटी बहुत मेहनत गरेको छौँ फिल्मको लागि।
तपाईँ जस्तो उहाँ जस्तो पनि एक्टिङ गर्ने नेपालको एकजना महिला कलाकार।
खत्रै हो त्यो त।
ए त तपाईँको नाम के अरे? म त आइरहनुहुन्छ गइरहनुहुन्छ यादै भएन।
मेरो नाम छ चिरञ्जीवी।
चिरञ्जीवी।
चिरञ्जीवी,
हाम्रो चिरञ्जीवी हाम्रो पिताजीले राखिदिनु भएको नाम होइन,
चिरञ्जीवी भव।
चिरञ्जीवी जादव।
चिरञ्जीवी नेपाली, हामीले थर्ड हटाएर नेपाली राखिदिएछ।
अच्छा एकदम राम्रो, कस्तो राम्रो विचार।
जसरी तपाईँहरूले कलाकारिताको माध्यमबाट चिनाउनुहुन्छ नि, उहाँ चाहिँ आफ्नो नामको माध्यमबाट देश चिनाउने अभियानमा हुनुहुन्छ कि खत्रै मान्छे
अच्छा मलाई राम्रो लाग्यो।
राम्रो छ यो चङ्गा भनेपछि फिल्म त अब लाग्छ होइन, कहिले जेठ 25 मा लाग्छ।
जेठ 25 शुक्रबारदेखि अल नेपाल लाग्दैछ। त्यो चाहिँ तपाईँको छिमेकी जो जो छन् चिरञ्जीवी दाई, मैले बोलाएर हेरिदिनु भन्नुहोस्, एउटा रमाइलो हुन्छ, रमाइलो गर्नु।
चिरञ्जीवीको नाम तपाईँ सुन्दा हिरो जस्तो लागेन?
अरे बाफ्रे, हामी पनि दङ परेछु, म नेपालको चिरञ्जीवी को छ खोजिरहेछ, तपाईँ इन्डियाको चिरञ्जीवी बन्नुभएको।
हाम्रो पिताजी पुरा उतापट्टिको नेपाली पनि हेर्नुहुन्छ पिताजी फिल्म, साउथ इन्डियन पनि हेर्नुहुन्छ, अनि चिरञ्जीवी राखिदिनु भएछ।
अच्छा अच्छा अच्छा, हो एक्सनवाला हिरो।
होइन। अनि अब महिला भएपछि महिलाको विषयमा नबोल्ने भने पुरुषहरूले त हेपिहाल्छन् होइन।
यो फिल्म त पुरै महिला प्रेरित के भन्छ,
महिला प्रधान,
कति पाक्नु भएको के छ यो महिलाको लागि, के छ यो चङ्गामा?
महिला
मलाई एकदम जान्न मन लाग्यो।
महिलाको लागि एकदम सफा छ।
भन्नाले कस्तो सफा नुहाइ धुवाइ चिटिको हो कि के हो यो?
तपाईँले महिला भन्नुभयो होइन,
तपाईँ आइमाई मान्छे केटी मान्छेको कुरा गरे, ए सरी केटी महिला,
महिला भन्नु पर्यो नि त, पहिला सुरु महिला भन्नुहुन्छ त म कसरी बुझौँ?
महिला
है चिरञ्जीवीजी भनिदिनुहोस् न।
महिलाको यो चलचित्रमा के योगदान छ? सबभन्दा पहिला त निर्माता नै महिला छ, एक नम्बर।
के हो प्रचार प्रसार खुब गरेर
दोस्रोमा हिरोनी नि महिला छ।
गुड, हाम्रोमा हिरोनी महिला छ।
होइन, महिला छ।
हामीलाई यही कुरा अचम्म लाग्छ के।
तिमी मेरो कुरा उडाउने, बेलुका जानेछु मैले तिमीलाई पहन।
अब के हो यस्तो
बेलुकासम्म किन कुर्नु पर्यो जान्नलाई?
त्यहाँ उता कुरा लाएर खुब मिलिरह होइन।
यो अप्ठ्यारो छ क्या, यो
अनि यो साउजीको श्रीमती पनि महिला छ।
महिला छ।
बिचरा उहाँ त काम गर्दा गर्दै नौ नौ नभ्याएर महिला हुनुभयो होला।
यो चाहिँ सत्य हो।
महिला भन्नुभयो भने महिलाको योगदान, महिला पुरुष अनि फलानु ढिस्कानु यो जात ऊ जातको खालको चलचित्र होइन चङ्गा, नितान्त स्वच्छ नेपाली मौलिक चलचित्र हो। यसमा कसैलाई घिसाइएको दबाइएको पनि छैन, कसैलाई एकदमै राम्रो भनेर देखाइएको पनि छैन। तपाईँ हाम्रो गाउँ समाजमा जे घटना घट्छ त्यसको वास्तविक एउटा लिबर्टी लिएर हामीले एउटा फिल्म सिनेमाको लिबर्टी लिएर हामीले बनाएको चलचित्र मौलिक चलचित्र चङ्गा।
चित्रण हो।
लिबर्टी भनेपछि यो के लिभर निकालेर टी बनाएछ?
यो डाइरेक्सन र मेकिङको भाषा हो होइन।
ए दाइ के के सोध्छ फेरि?
लिबर्टी भनेको चाहिँ जस्तै तपाईँलाई म भन्छु एउटा है, लिबर्टीको माने चाहिँ मैले बुझेको के छ भने तपाईँलाई जस्तै हामी अहिले नेचुरल यसरी गफ गरेको छ साउजी यस्तो यस्तो भनेको छ नि, फिल्ममा चाहिँ रमाइलोको लागि हामीले केही केही संवादहरू चाहिँ अलिकति पञ्च लाएर बनाउँछौँ।
प्लेनको जानकारी आएर भने होइन हामीलाई
दिदी ल्याइदिनु ल चिया,
अबको लट चाहिँ चिया खाने पालो।
ल्याउनु दिदी ल्याउनु।
चिया चिया हामी 2 कप भनेको थियो है, हामीलाई 2 कप।
ल
उता आउँछ पहिले त
गोरो चिया भने त कालो आइहाल्यो।
होइन, गोरो यो चाहिँ गोरो हो,
होइन यो ए यो यता रहेछ नि त
गोरो रहेछ।
यो हामीलाई 2 कप चिया छ। साउजी 2 कपको लिँदाखेरि डिस्काउन्ट छ नि?
साउजी। चेयर्स, गुड मर्निङ चेयर्स
ल खास चियामा चाहिँ हो क्या चेस गर्नुपर्ने।
कसरी चलाउने हो मैले पसल?
हो कि नि? तातन सार हाम्रो खुसी यसैमा हुन्छ।
अति गर्ने है। तपाईँ त के हो दाइ, बहिनीको प्रचार प्रसार गरिदिनु छैन, आएर डिस्काउन्ट माग्नुहुन्छ झन्।
होइन, चिया अब 2 कप खाएपछि एउटा डिस्काउन्ट हुन्छ नि यो टोल टोलमा अहिले बजारमा।
अहिले अफरै अफर छ यस्तो होइन, दुईवटा त एउटा फ्री।
अब कुरा गर्नु चङ्गा,
पसलमा चङ्गा राखे भए अब यस्तो फ्रीमै उडाउन दिन्थेँ, अब छैन।
अब चङ्गाको अरू सोध्नु पऱ्यो क्या।
ए सोध्नु नि त,
चङ्गामा हामी देखेको छु कि कलाकारहरू यो कमल पनि छ।
कमल
कमलमणि नेपाल, त्यो खोपीका बाउ, भद्रगोलको खोपीका बाउ पनि छ।
नेपाल, यो हामी चिन्छु, यो ऊ केमा खेल्छ, जिरे खुर्सानीमा खेल्छ।
भद्रगोल, भद्रगोल हो।
ए भद्रगोलमा हो,
भद्रगोल भनिरहनु भएको छ के
मलाई उडाइरहेछ चिरञ्जीवीले।
कहाँ उडाउने?
ए यसो सिरियलतिर खेलाउनु न दाइ हामीलाई पनि। डिठा
कसलाई?
साउनी, साउनी,
साहबलाई भने कि मैले
त्यही भएर चाहिँ अघिदेखि बोलेको बोलेको चाहिँ
साउनीको रोल छैन।
आहा साउजी पसल धानेर बस्नुहोस्, उहाँलाई कलाकार बनाउनु पर्यो।
हो र। खै
आमै केटी मान्छे त देख्नै भएन त,
ओहो तपाईँ डराइहाल्नु पर्ने चाहिँ के हो र त्यस्तो?
त्यस्तो होइन, फेरि यो गलत है। एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको यो बोलेर राम्रो लागेन मलाई हाम्रो निर्माताको होइन।
मलाई पनि मन परेन है।
उहाँसित हेर रूप छ, लुक्स हेर त्यहाँ फिल्मी लुक्स, यहीँबाट हेर्दै थाहा पाउँछु।
महिलालाई लैजाम खेलाम भन्नुहोस् होइन।
हामी त देखेको छैन।
त्यस्तो लाग्छ तपाईँलाई?
अनि
एकदम राम्रो, अनि बोलीचाली ल पर्फेक्ट दुईटा।
मेरै श्रीमती हो यो। अहिलेसम्म त मलाई कहिले पर्फेक्ट लागेको थियो नि त, तपाईँलाई कसरी लाग्यो? 2-4 दिन मात्रै पर्फेक्ट लाग्ने, म 2 वर्ष भयो झेलेको।
ए साउजी, साउजी श्रीमती अर्काका राम्रा, छोराछोरी आफ्ना राम्रा, नेपाली उखान हो। तपाईँलाई राम्रो नलागे मलाई लागिरहेको छ।
मलाई पनि त्यस्तै लागिरहेछ।
ए भनेपछि डिठा साहबमा के रोल हुन्छ त? चिया पकाउने रोल पाउने होला कि के पाउने होला?
हाम्रो सिरियलमा चिया पकाउनै पर्दैन अब सोच।
किन
होइन होइन होइन,
हाम्रो सिरियलमा चिया पकाउने रोल अहिलेसम्म इस्टाब्लिस गरेको छ र छैन?
गरे हुन्छ नि त, अब नयाँ गर्ने हो नि त जे पनि।
होइन गरौँला नि, गरौँला नि, नयाँ
अनि
तपाईँ अनि चिया पकाउने मान्छे चिया नै पकाउनेमा खेल्नुपर्छ भन्ने छ र अरू अरू केही गरौँ न,
ए चङ्गा 2मा खेलौँला है न।
यो हो नि त पोइन्ट होइन?
अरू अरूमा गरौँला नि।
यस्तो गरौँला हामी। हाम्रो गाउँमा चिया पसलको कथा थियो पहिला, अहिले रोकेका छौँ। अब एउटा चिया पसल बनाएर हामीले त्यसमा चाहिँ चिया पसलको गाउँठाउँको कथा भएपछि अब जस्तै हाम्रो चङ्गामा चिया पसलको कथा छ होइन, ऊ चिया पसलनीको रोल उसैले गरेको छ होइन।
ओहो पहिले आउनु पर्ने रहेछ नि चिया चौतारिमा, मैले नि
त्यस्तै चिया पसलेको रोल साउनीलाई डन, ल एग्रिमेन्ट गरौँ।
अच्छा,
के के म एग्रिमेन्ट गर्छु त नि, उता गर्नु न, यहाँ टेन्सन भइसक्यो आफूलाई।
बिचरा साउजी तनावमा छन् फेरि।
यहाँ नि चिया पसल चाहिँ कसले हेर्छ त अर्को?
यस्तो गर्नु पर्यो
म हेरिदिउँला नि त, के छ, म हेर्छु।
ए त्यसो भएदेखि त हुन्छ
डाइरेक्टर साहब,
हजुर
हुन्छ हुन्छ।
हिजो हामी युट्युबमा एउटा गाना हेरेछ, तपाईँको चङ्गा फिल्म जस्तो लाग्यो, यो कमल
खत्रीले
हो, यो गाना ल्याउनु भएको छैन यहाँ?
मैले ल्याएर छोडिदिएको छु, बजाउनु मिल्छ तपाईँ यहीँ।
यो साउजी, यो पेनड्राइभबाट झिकेर बजाउनु।
तपाईँलाई दिएको थियो त बजाउनु भनेर।
होइन होइन, दिपेन्द्र खनियाको रेडियो अडियोतिर छोडिदिनु भयो कि जस्तो लाग्यो।
त्यहीँनिर छ, बजाउनु भए बजाऊ,
ए ऊ त्यहाँ रहेछ, ऊ टेबलमा त त्यो साउनीको टेबल यता कस्तो हेपेर राखेको थियो।
रेडियो अडियो बजाए नि सुनिन्छ होला कि?
बजाउनु त बजाऊ।
ए यहीँ रहेछ नि त। अनि
यो गाना कस्तो रहेछ हामी पनि सुनौँ।
ल
ल सुनौ सुनौ, ल सुनौ, एकदम मन छुने गीत छ है यो चाहिँ, पप मन छुने
सुनौँ न,
बापरे बाप, बहुत मन छोयो गानाले, यस्तो राम्रो भएछ कि।
अनि किन उफ्रेको पोलो?
गीतमा त्यस्तो रुनु मन लाग्ने कुरा आइरहेछ, त्यस्तो राम्रो कुरा छ, तपाईँ चाहिँ के बापरे बाप मन छोयो।
मन छ भने पुरुक पुरुक पर्छ के पोलो भात भात कसरी मन छ यो दाइ?
यस्तो छ, कस्तो छ अब त्यो गाना सुनेर कहाँ सिरियस भएर बस्ने हो?
त्यो त जस्तै अब
नै गाना सुनेर रुन मन लाग्छ, किनभने आमा छोराको जुन होइन, यो सुने मात्रै।
यो भिडियो हेरेर रुनु मन लाग्थ्यो उनीहरूलाई होइन, यो सुने अडियो मात्रै, यो रेडियोमा आएर बसिरहेछ भने
भिडियो पनि एकचोटि हेर्नु। ए
युट्युबमा छ नि होइन?
युट्युबमा छ।
युट्युबमा हेर्नु पर्छ दाजु।
यस्तो हेर्नु पर्यो।
अब
साउजी, अब यो ए साउजी भन्न आएछ तपाईँलाई पनि,
हामी चङ्गाको साउजी उहाँ।
चङ्गाको साउनी उहाँ छ। अनि डाइरेक्टर साहबलाई हामी के सोध्छु कि यो चङ्गा फिल्ममा कतिवटा फाइट छ?
डाइरेक्टर
फिल्म भएपछि डेफिनेटली फाइट साइट भइहाल्छ होइन, तर त्यो एकदमै तपाईँको चिरञ्जीवीको जस्तो फाइट चाहिँ छैन।
उडी उडी हान्ने खालको छैन।
हाम्रो गाउँले टाइपको फाइट, नाक साक फुटाउने होइन, दाँत साँत झार्ने खालको, चर्कन हान्ने, भुत्लाउने, लछार पछार यस्ता चाहिँ छन्।
चड्कनवाला फाइट।
अच्छा, अनि के भन्छ कि कता मुस्ताङतिर जानु भएछ खिच्न?
मुस्ताङतिर गएछ,
हामी ललितपुरको
हामी जहाँ जन्मेछु त्यहाँ गएछु।
ऊ प्रड्युसरको गाउँमा गएर हामीले सुटिङ गरेछौँ चिरञ्जीवीजी।
अच्छा, प्रोड्युसरको गाउँमा गएपछि ए हाम्रो चिया यो होइन,
धन्नै सारिदिनु भएको हो दाइ, के हो यस्तो?
ए नसाटै त्यहाँ फेरि।
आफ्नै बुढा जुठो त खाने गरे होइन?
माया बढ्छ फेरि।
आफ्नो बुढाको जुठो पनि खानु भएको छैन?
मा
छैन
यस्तो खानु पनि हुँदैन, किन भन्दा रोगी मान्छेको खानु हुँदैन।
अहिले अनुहार हेर्नु।
ए बुढो यी घङ्ग्रङ्ग परेर यहाँ बस्यो, बिहानदेखि यहीँ बसेर देख्छु म।
यो मान्छे दिनमा यो साउजी के छ कि चिया चौतारीमा कम, अर्को उता छेउमा छ उहाँ भट्टी,
ए अहिले जे पाए त्यही बोल्दाखेरि त
उहाँ भनेछु इँटा भट्टी, इँटा भट्टीमा पनि पार्ट टाइम गर्नुहुन्छ।
ए होला होला, यी त्यो बिचरा यो कालो टी सर्ट थियो क्या र इँटा जस्तै भइसक्यो अरे। ठिक छ ठिक छ, काम गर्नु, काम सानो ठुलो।
ए फिल्मका सोध न दाइले।
ए साउजी, काम सानो ठुलो हुँदैन, आफूले सकेको र गरेको काम गरेर आफूलाई आनन्द लिनु र आफूले आफ्नो जीविकोपार्जन गर्नु राम्रो कुरा हो नि त।
हजुर हुँदैन त्यो त।
हामीले पनि काम गरेको।
होइन, साह्रै सानो पो सुन्ने हो यो डिठा दाईको आवाज त, के भएको?
ए म एकदमै सिरियस भएर काम सामको कुरा कसैलाई अर्ती प्रति दिनु पर्ने नरम हुन्छु, हँसाउनु पर्ने आ गर्ने टाइपको हो नि त मेरो फेरि।
ए त्यस्तो पो रहेछ।
अर्को कुरा के छ कि अरू कलाकारहरू को को हुनुहुन्छ यहाँ सोध्नु परेन? अरू ल थाहा छ भने तपाईँ भन्नु ल।
त्यो त धेरै जस्तो त थाहा छ, तपाईँलाई किन चासो?
ओ कानमा आएर श्रीमती छेउमा नबोलाइ।
रिसै उठ्दैन, मलाई दिक्क लागिसक्यो यो दाई देखेर त।
हामी उसको छेउ, उहाँको छेउमा बसेको छु, उहाँ मेरो छेउमा बस्नु भएको छ।
ए तिमीले ठिक
यो त कस्तो भयो भने प्याज र आलु, आलु र प्याज भने त भयो नि त दुईजना।
धेरै नगर है त्यहाँ।
तर वास्तवमा भन्यो भने साउनी हामी धेरै मनपर्छ के।
होइन भर्खर माइतीको दाई भन्ने, अहिले फेरि साउजी मनपर्छ यो मान्छे मलाई।
एउटा कपले हानेर फुटाइदिउँ क्या यिनको अनुहार सनुहार।
नियत गतिलो छैन यिनको। होइन, हाम्रो थिएटरकै कलाकारहरू धेरै जस्तो हुनुहुन्छ होइन त चङ्गामा?
हाम्रो तपाईँहरूको थिएटर पनि छ, हाम्रो साउजी कहिले खोल्नु भएछ?
ओए चाटुवा, ए हानेर पुकुलका ढलाइदिउँ क्या श्रीमती छेउमा आएर कानमा टाँसेर अहिले म ल्यापेक ल्यापेक
ए
मलाई त होइन
नगर्ने
साउजी आफूले पसल खोलिसकेपछि ग्राहकहरू रिसाएको रिसाएको।
होइन, तिमीले भन्न त भनेको थियौ नि अस्ति, ग्राहक होइन यो दाइलाई त हामीले यहीँ राखेको केही दिन भइसक्यो,
होइन। ग्राहक हो नि त, चियाको पो ग्राहक हो त, मेरो श्रीमती छेउछेउ आउने हो।
यो दाइ तपाईँहरूका काम गर्ने दाइ हो र?
गाउँबाट आएका बिचरा के काम परेर यहाँ राखेकै त मात्न पो आँट्यो त।
हामी गाउँबाट किन आएछ? हाम्रो घरै गाउँमा छ त, गाउँबाट न कहाँ सहरबाट आउँछ?
अहिले उड्ने गरेर हान्छु है म फेरि
उठ्ने गरी हामी उठ्ने, हामीलाई दुबई पठाइदिनु।
अहिले।
यस्तो गर्नु पर्यो, चङ्गामा राखेर लट्टाइमाबाट उडाएर दुवै पुऱ्याइदिनु पर्यो जस्तो।
यो पनि राम्रो कुरा छ। तर यो थिएटरको कलाकार भन्नुभएछ के उहाँले, यो हो यो कला
साउनीले। ए चिरञ्जीवी एकछिन एकछिन म साउनीसित कुरा गर्छु है। स्वीकृति पाउन
यो हो नि त लाइन।
अहिले गर्ने गर्ने कुरै गर्नु त के भयो र?
ल।
होइन, एक दुईजना कलाकारको त नाम याद छ कि, अब उहाँ नै एकजना भइहाल्नु भयो होइन। त्यस पछाडि हाम्रो बुद्धि तामाङ पनि हुनुहुन्छ होइन? हाइट
हाम्रो
तपाईँलाई मतलब हाम्रै त हो नि कलाकार सबै हाम्रो हो कि होइन?
यसको थेग हो क्या हाम्रो छिमेकीको श्रीमानलाई नि हाम्रो श्रीमान भन्छ यसले कहिले झुकेर झुकिएर कहिले अबर पार्छ कि।
भन्नु त डिरेक्टर।
त्यो बिचरा त्यो अर्को नदेख्ने क्या
होइन किशोर दाई, कलाकारभरि सबै हाम्रो हो कि होइन भन्नु त?
हो एकदम
अनि भन्न पाइन्छ नि,
हो यो
होइन। सबैजना कलाकार भनेकै
सबै हाम्रो, मेरो बात त कोही नै हुँदैन
सबैको साझा सम्पत्ति भनेर।
यो पब्लिक प्रपर्टी नै हो।
हाम्रो।
अनि कलाकार आफै त आफ्नो हुँदैन भन्छन्।
हो, हाम्रो पर्सनल लाइफै हुँदैन साँच्चै भन्नुपर्दा।
अनि नाम भन्दै थिएँ कि म,
तपाईँ भन्नु न, उहाँको कुरा सुन पहिला।
हामीलाई थाहा छ चङ्गामा राजेश हमाल पनि हुनुहुन्छ
ओइ पर जान,
राजेश
नहुने कुरो नगर्नु। कहाँ राजा समाल हुनुहुन्छ?
हुनु न
होइन? हामी
ए राम्रा राम्रा प्रश्न सोध न दाइले, के गफ दिइरह तिमीहरूले?
उज्जवल?
ल ल
भेटेको थियो राजेश दाईलाई, भन्नुभएको थियो कि हामी पनि चङ्गा हेर्न जाने हो, दर्शक छु भन्नुभएको थियो।
हुनुहुन्छ हुनुहुन्छ, दर्शक चाहिँ हुनुहुन्छ।
ओहो, के सार नौटङ्की देखाएको दाइको?
यो दाइले मलाई शङ्का लागि एक्टिङ देखाउँदै जस्तो छ जस्तो लाग्दैछ क्या।
दाइले कतै राखिहाल्नुहुन्छ कि भनेर।
डाइरेक्टर साहब अगाडि एक्टिङ देखाउँदा अहिले एक्टिङ भन्दा भन्दा त्यहाँ श्रीमती चान्स मार्न खोजेको होला। अहिले म फेरि यही कपले हानेर पुक्लुक ढालिदिन्छु नि फेरि।
अनि हाम्रो अङ्कित खड्का हुनुहुँदो रहेछ चङ्गामा, लक्ष्मी बरदेवा हुनुहुँदो रहेछ, अनि अर्को रे भनिदेऊ त ए
ए बुद्धि तामाङ कमल नेपाल सबै हुनुहुन्छ नि।
अनि प्रेम वर्षा खड्का, राजन खतिवडा, कमलमणि नेपाल, सानो सानो रोलहरू पनि सबै थिएटरको आर्टिस्टहरू हुनुहुन्छ।
प्रेम बस्छ खड्का। अनि
तपाईँहरूले फेरि त्यस्तो भनेर थिएटरलाई मात्रै स्पेसल किन सोचिस् भनेर तपाईँहरूलाई सोच आउला, त्यो होइन। हामीले जब कथा तयार गऱ्यौँ, कथा तयार गर्दाखेरि यो कलाकारले त्यो पात्रको न्याय पुग्छ है भन्ने हामीलाई लागेर लिँदाखेरि सबै थिएटरको पर्नुभएको हो। जस्तै अब हाम्रो रेसमा अरूले भन्दा थिएटरको होइन, ऊ पनि थिएटरको हो।
अँ अँ अँ
मैले थिएटर गरेको त अब अहिले लगभग 25-26 वर्ष भइसक्यो होइन। मलाई उहाँहरूले थिएटरको मान्नुहुन्न, तर मेरो लागि त उहाँहरू नयाँ हो।
टिभीमा धेरै आइरह भएर होला नि त त्यस्तो लाग्ने, थिएटरको हो जस्तो नलाग्ने।
मलाई नजिकबाट चिन्ने हाम्रो राजन खतिवडा पनि हाम्रोमा कलाकार हुनुहुन्छ। राजन खतिवडालाई थाहा छ म थिएटरको हो भनेर। जस्तै ऊ पनि थिएटरको हो, सडक नाटकहरू चाहिँ 100-150वटा गरिसकेको छ, स्टेजमा गाई जात्रा प्रोग्रामदेखि लिएर त्यो थिएटर होइन र।
हो
एक्टिङ जसले गरेर दर्शकको मन जित्छ त्यो सफल कलाकार भइसकेपछि न त्यो थिएटरको, न त्यो टेलिभिजनको, न त्यो फिल्मको, न त्यो रेडियोको, कहीँको नि होइन, त्यो विशुद्ध सक्सेस कलाकार हो। मैले मेरो फिल्ममा उहाँहरू काम थिएटरमा गर्ने हो, तर चलचित्रमा एकदमै लायक भएर काम गर्नु भएको छ, राम्रो कलाकारिता देखाउनु भएको छ। साहुजी ठिक बोल्यो?
दाइ अनि यो के बाबाले बोल्नुभयो नि, डेन्जर डेन्जर दिनु दाइ। अनि अब यो चङ्गा फिल्म 25 गतेदेखि होइन त रिलिज हुने? यहाँ त्यो पछाडि पनि यहाँ
कहाँ 25बाट हो?
जेठ 25
25बाट होइन यो जेठ 25।
कहिलेबाट हो त?
हो, जेठ 25 जुन 8।
एक दिन्छ। अनि अहिले डेट त चलिरहेको छ नि।
जेठ चलिरहेको छ।
ए सर म पनि प्रश्न गर्छु, तिम्रो उता भित्र जा त, जाऊ त त भन्ने छु फेरि कताबाट फेरि
साउने साउने, हामी एउटा ब्युटी पार्लर खोल्छ, तपाईँ त्यहाँ काम गर्नुहुन्छ?
गर्दिनँ, आफ्नै चिया पसल प्रशस्त छ मलाई।
यस्तो राम्रो बानी रहेछ उहाँको, आफ्नो हुँदा हुँदा किन अर्काकोमा गर्ने?
अनि तपाईँ पनि आफ्नो हुँदा हुँदै किन अर्का बुढीसँग जिस्किन आने यहाँ?
ल्याङ नगर न।
हामी कस्तो, हाम्रो बुढी त बिहै भएको छैन अनि कहाँबाट हुन्छ?
तिम्रो बुढीको नि बिहा हुन्छ त अझै, कस्तो कुरा तिम्रो बुढीको अझै बिहा हुन सकेको नि कस्तो?
मलाई चाहिँ यो दाइ एकदम मन परिरहेको छ है अघिदेखि।
यो दाइ यो निर्मात्रीलाई नै पक्रियो भनेदेखि यसो पावर लाग्छ निर्देशकलाई भन्नलाई भनेर होला नि।
त्यही इम्प्रेस पार्नलाई त यहाँ नौटङ्की गरिरह नि।
होइन, हामी यस्तो छ कि हामी चङ्गाको सुटिङमा पनि गएछु, खोज्दा खोज्दा त्यो ठाउँ भेटेन, फर्केछु,
हे
त्यही त यो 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 राम्रो
ए जोक्कड होला है दाइ,
मान्छे मलाई एकदम मन पर्यो।
यो के अरे हाम्रो चिरञ्जीवी जस्तो मान्छे त सुटिङ हेर्न आउने कोही थिएन, नत्र त यति धेरै डिस्टर्ब हुनुपर्ने नि त हामीलाई सुटिङ गर्दा होइन।
गफ दिएको त्यही गरेर
त्यही भयो, ठिक छ। तपाईँ आउँदा आउँदै बाटो भुल्नुभएछ, धेरै धेरै धन्यवाद तपाईँलाई।
बिर्सेछु। अब चङ्गा टूमा हामी आउँछु।
त टुमा आउँछु मात्र होइन, हामी खेलाउँछु तपाईँलाई।
दुईवटा चङ्गा उडाउनु।
हामीलाई अच्छा ए के भयो?
बहुत मन परिरहेछ मलाई।
होइन, कलाकार सब भाँड्छन् यिनले गफ दिएर अल्मलाउँछन् बेकम।
पिताजीलाई सोध्नुपर्छ।
सोध्नु नि त अनि किन सुना त हामीले
त्यही त तपाईँको पिताजीलाई सोध्नु कि नसोध्नु?
सोध्ने नसोध्नु कि के को पिताजीहरू ठुलै
प्रड्युसर
हरेक काम गर्दाखेरि बाबुआमालाई सोध्छु भनेर मलाई त राम्रो लाग्यो है, मन पऱ्यो मलाई त।
होइन, प्रड्युसर र एउटा नव कलाकारसित कुरा मिल्दैछ भने डाइरेक्टरले त सोच्ने कुरा के छ भने हामी त अडिसन सडिसन लिएर मात्रै उनीहरूलाई
यहाँ अडिसन भइरहेछ, मलाई त एकदम मन परेछ, सुपर।
त्यो खालको रोल भएको कथा भयो भने हो,
अब
दाइ। अनि यो चङ्गा 25 जेठ 25 गते आएपछि हिट भइसके पछाडि त अनि सिरियल त बन्द हुन्छ होला होइन? भ्याउनु नला नि त अर्को फिल्म बनाउँदा बनाउँदा भ्याइन्छ त नि।
कहिले पनि बन्द हुँदैन। किन नभ्याउनु? अहिले मारामार दौडा दौडमा त सुटिङ गरेर देखाइरहेको छु होइन। त्यो बेला त अब झन् हलमा ऊ फिल्म चलिरहेको हुन्छ, म सुटिङ गरेर सिरियल पनि चलाइदिरहेको हुन्छु।
सिरियल हामी कहिल्यै छोड्दैनौँ होइन, फिल्म पनि गर्छौँ, सिरियल पनि गर्छौँ। सिरियलबाटै त हामीलाई चिना हो भनेपछि हामीले सिरियललाई छोड्नु त भएन नि।
अनि त्यसरी दुई दुईवटा ठाउँ गर्न पाइन्छ, सानो पर्दा नि ठुलो पर्दा नि।
अब कस्तो कुरा गरे, प्यान्ट लाउने स्टोकोट नलाउने भने जस्तो कुरा भइगयो नि यो त होइन।
हामीलाई त उहाँ रेशमाजी नै सिरियल जस्तो लागेछ।
किन?
सिरियल, अब सिरियल
यो चिरञ्जीवीको गफ चाहिँ एकदमै गजब रहेछ क्या। होइन रिए तिरे अहिले सी रियल, ए अच्छा हेरे एकदम रियल।
रियल होला नि त।
या सिरियल वास्तविक मान्छे जस्तो, एकदम वास्तविक कलाकार जस्तो लागिरहेछ।
नत्र के
पनि होला, अब जहिले पनि अलि धेरै धेरै मेकअप गरेर आउने हिरोइन देख्नुभएको थियो नि त यहाँ।
Thank you thank you thank you.
अब दिदी साह्रै सिम्पल भएर हिँड्ने, सिम्पल
उनी
म त अनि मेकअप सेकअप गर्न मन लाग्दैन होइन, यो एउटा लिपस्टिक चाहिँ लाउँछु त्यति हो।
लाग्यो नि त, त्यही भएर रियल देखिनु भएको भन्नु खोजे हो कि दाइ।
मेकअप गर्नुपर्छ जाडो महिनामा, सेकअप गर्नुपर्छ।
के
मेकअप सेकअप भन्नुभएछ जाडो महिनामा सेकअप हो, चिसो
चेकअप जाडो महिनामा।
चिसो भएपछि तातो हिटरले सेकअप।
ए यिनको बुझ्नै नसकिने भइसक्यो यो के।
अनि साहुजी यो गाउँ हाम्रो यो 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 ठाउँमा चाहिँ कतिको चर्चा छ त चङ्गाको?
हजुर हजुर चङ यो कम्पनीमा नाचेक नाचेक गर्छ श्रीमती चाहिँ।
हल्लाखल्ला छ नि? ए हो,
एक दिन चिया पनि ऊ डढाउनु भएछ कम्पनी मालामा नाचेर।
कम्पनी
ए सबैतिर हल्लाखल्ला राम्रै छ होइन?
होइन, राम्रो
धेरै
ल
छ चङ्गा।
धेरै
है, कसैलाई थाहा छैन भने जेठ 25 गते चङ्गा आउँदैछ। मेन चाहिँ के हो भने चङ्गा आउँदैछ, चङ्गा जस्तै अरू चलचित्र नै आउँदैछ, सबै आउँदैछ, तर चङ्गालाई स्पेसली तपाईँहरूले माया गरिदिनु भएको छ, आफ्नो ठान्नु भएको छ।
यत्रो पोस्टर टाँसेछ, त्यही भएर
यत्रो पोस्टर टाँसिरहेको छौँ, दैनिक 5000 मान्छे आउँछन् यहाँ।
त्यही त यसरी पोस्टर टाँस्नु भएको छ। नत्र कस्तो हुन्छ अहिले चाहिँ भने चलचित्र र
5,000 आउँछन्, चिया खाने जम्मा 50 जना हुन्छन्।
अलि बढी देखिया हो होइन, बाटोमा हिँड्छन्, सोचेर सोधेर हिँड्छन् नि त्यो चियाको भाउ कोही कोही चाहिँ।
ए साहुजी त्यो तपाईँले अहिले भने ठिकै रहेछ। साहुजीको भट्टी पनि एक्स्ट्रा काम रहेछ। एकजना हिँड्दा 5जना देख्नुहुन्छ ल, 50जना हिँड्दा 50,000 देख्नुहुँदो रहेछ।
होइन, आएर सोधेर हिँड्छन् जान्छन् नि त, त्यो पनि गर्ने हो, खाने मात्रै होइन।
ए झ्या यस्तो भएर एउटा मान्छे हिँड्दै 5जना देखा हो कि 5जना भाइ एक्लै एउटै जस्तो को कता भन्ने हो कि भने।
अच्छा ठिक छ, अब चङ्गा हामी यहाँ चिया पियो, हाम्रो 2 कप चियाको पैसा हामी दिन्छौँ। यो चङ्गाको बारेमा थाहा पायो यो चिया खान आउँदाखेरि होइन, एकदम खुस लागेको छ। हामी जान्छौँ।
साहुजी त्यो औँठी हामीलाई दिइहाल्नुहोस्, धेरै दिन भइसक्यो तपाईँले लाएको।
ओहो, तपाईँ अर्का बुढाको बेइज्जत गर्ने
आफ्नो बुढा हुन्छ केटाको
के भनेको? ओए ओए दाइ, के भने तिमीले?
होइन? त्यो औँठी किन मागे
औँठी हामी दिएछु त उहाँलाई,
ए कहिले दियो तिमीले औँठी?
बिचरा? ढ्याप ढ्याप गरेर कमाएको पैसाले बनाएको औँठी हो त्यो।
यो बिहा गर्दाको औँठी अहिले दिन्छ घिचुकमा लड्ने गर्ने।
अर्काको पैसाले बनाएको।
ढ्याप ढ्याप गरेर कमाएको, सङ्घर्षमा कमाएको पैसाले बनाएको हो बिचरा उसले।
यो यस्तो छ,
यसको मुखमा पक्का हान्नुपर्ने जतिखेर जहाँ पाती
कस्तो कस्तो के भने नै बुझिँदैन के तपाईँहरूको कुरो त।
ऊ यस्तो के यहाँ अहिले कुरा सुन्दाखेरि उसको औँठी उसले
होइन। कहाँ हुने गफतिर चाहिँ चिया खाने पतिर छैन क्या?
अनि उसले भन्छ कफ दिइरहेछ।
हेर्नु दाइ, यस्तो हो कि अब घरमा जाने भाडा नभएर यहाँ हामीले बास दिएको हो केही दिनसम्मलाई। ए अर्काको बेइज्जत गर्दो रहेछ नि यहाँ बसेर झन् बढी बढी यिन त
बेगर
अर्काको गर्दा के भएछ, तपाईँको गरेछु।
मेरै गरे जस्तो त हो नि।
अयो
हो त।
अनि
मन पर्यो मलाई।
हेला नगरे, म अहिले फेरि ख्याल ख्यालमा अहिले भेट्ला नि।
कलाकारको अगाडि चाहिँ हामीलाई सानो बनाउने तपाईँ? हेर्नु दाइ, बेमान नहुनु है भनिदिइरहेको छु मैले।
हामीको फोटोसप हो, सानो बनाइदिने, कसलाई सानो कसलाई ठुलो कहाँ हुन्छ। चङ्गा जस्तो हुनुपर्छ मान्छे, फ्री भएर उड्नुपर्छ हैन।
स्वच्छन्द आकाश, निलो आकाशमा स्वतन्त्र रूपले उड्ने हो, तर धागोलाई आमा र लट्टालाई मा पिता र गुरु सम्झेर उड्नुपर्छ। धेरै चञ्चल पनि हुनु हुँदैन भन्ने चङ्गा हो।
एकदम राम्रो छ। यस चङ्गाबाट हामीलाई कविता फुटेछ।
ल जाओस्
भन्नुहोस् त।
नाम उहाँको रेशमा छ, उहाँको बहिनी गङ्गा।
वा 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 वा
नाम उहाँको रेशमा छ, उहाँको बहिनी गङ्गा।
गङ्गा
गङ्गा
जेठ 25मा लाग्दैछ हाम्रो फिल्म चङ्गा।
गजब त्यो गजब।
जेठ 25मा चङ्गा चङ्गा हेरेपछि मन हुन्छ दङ्ग। ए मैले नि
चङ्गा हेरेपछि मन हुन्छ दङ्ग दङ्ग।
दङ्ग
त्यसकारण सबैको सिनेमा हेर्ने आफ्नो आफ्नो ढङ्ग।
हो,
ढङ्ग। अनि सबैजना मिलेर के भन्छ चङ्गा हेर्नु सँग
हुन्छ खुसीको ढङ्ग।
ढङ्गपछि सँग मिलाउला।
सँग मिलाउनलाई आएन सबै
एक्लै गएर नहेर्नुहोस्, आफ्नो साथी गएर हेर्नु साथीसँग
गएर हेर्नु साथीसँग।
सँग
मिलाउनै गाह्रो है।
गाह्रो छ यो, गाह्रो छ। हामी जस्तो कहाँ सबै हुन्छ टाका मिलाउनु।
दिइहाल्यो फेरि, गफ पनि दिइहाल्छ नि दाइले।
दिइहालेँ। ठिक छ ल, एकदमै रमाइलो भयो।
गफ मात्रै होइन, हामी यो चिया खाएपछि पैसा पनि दिन्छ।
राम्रो नदिकन त फेरि
तपाईँ जस्तो हो औँठी लगेर भाडामा लैजानु भएछ, अहिलेसम्म दिनुभएछ छैन।
अहिले मान्छेको छेउमा अलिक धेरै बोल्दैछौ, मेरै चिया चौतारीमा आएर व्यवस्था होला नि फेरि। यहाँ गेस्ट आएको बेला किन धेरै बोल्नु भनेर छोडिदिइरहेको छु अहिले फेरि।
मलाई नि कन्फ्युज भएर हेरिरहेको छु सुनकै रेट।
होइन यत्रो चिया चौतारी सम्हालेको मान्छेले एउटा औँठी म मागेर लाउँछु होला त,
फेरि उसले भने हिसाबले चाहिँ त्यो उसको माग्नुपर्ने पनि देखिँदैन।
देखिँदैन नि।
तर मान्छेको अहिले आँखाले हेरेर अर्काको औकात भन्नु हुँदैन। हेर्नुहोस् को कस्तो हुन्छ को कस्तो हुन्छ, त्यो सापट्टै ल्यायो भए फिर्ता गरिदिनु न।
अनि त्यो त होइन, कहाँ यी चाहिँ के गोरे हुन् र सुन बाँड्दै हिँड्नलाई नचाहिँदो, यिनी आफूसँगै छैन, म अरूलाई बाँड्छु नि।
ए ए
ए साहुजी एकछिन जोक गरेको छु, तपाईँ रिसाउनुहुन्छ।
ए
त्यो जलप लागेको औँठी हामी थोरै माग्छु।
ए
जला भएन साँच्चैको यो नजिस्का अहिले फेरि। ल फेरि एक सरो चिया थपौँ
पैसा नथपौँ
नथपौँ, मिठो भएन र।
ल ल किशोर दाजु, रेशमाजी, हामी लाग्छु अहिले।
नथपौँ अहिले यहाँ एकदम।
आम्मा यसमा जी हाँ गर्छ र के हो?
तपाईँ एकछिन बस्नु न, हामीलाई तपाईँको गफ नै बहुत बढिया लागेको छ।
अच्छा हामी पनि के भन्नुहुन्छ तपाईँले भनेर बिदा मागे जस्तो गरेको।
और सुनो और सुनो ऐसा मतलब
हेर साउले रिसाएछ, तपाईँ मसँग धेरै बोलेपछि साउले रिसाउँछ। किन रिसाउँछ?
साउने होइन, साउै रिसाइसक्यो अहिले तिम्रो।
साउनी जस
यो साउ त रिसाउँदा पनि हाँस्छ,
होइन अब गेस्ट आएको बेला म त्यति साह्रो रिसाउँदिनँ कि।
तर तपाईँ त हामीसँग किन डराउनुहुन्छ? श्रीमतीसँग त तपाईँ डराउनुहुन्न, हामीसँग कहाँ डराउनु?
हो हो सत्य, यो चाहिँ जिन्दगी किन डराउनु?
तपाईँ श्रीमतीसित डराउनुहुन्न? तपाईँ डराउनुहुन्न कहिले नि?
डराउँदिनँ।
तिमी डराउँछौ कि डराउनु भन्ने कुरा अहिले थाहा हुन्छ पखन।
अहिले पो थाहा हुन्छ, दाइहरू गए पछाडि त डराउन सक्छ, यहाँ अहिले चाहिँ डराउँदिनँ।
ए कहिले नि नडराउने भने जोस मान्छे नभएलाई चाहिँ डर लाग्छ,
लाग्न सक्छ, लागि चाहिँ त्यो अहिले कुरा नगरौँ सर,
बेला बेला लागिरहेछ होइन? श्रीमतीसित नडराउने मान्छे देख्यो कि आफूलाई आनन्द लाग्ने क्या?
किन
अब
होइन, श्रीमतीसँग डराउनु पर्ने कारण चाहिँ के? बाघ भालु थोडी हो,
हो
छोडियो
किन डराउनु पर्यो भन्नु त? कि तपाईँले केही गल्ती गरे हुनु पर्यो होइन भने कि श्रीमतीसँग श्रीमान किन डराउने, श्रीमानसँग श्रीमती किन डराउने?
हामी भनेको चाहिँ यस्तो स्वास्नी श्रीमती भनेको होइन, श्रीमती भनेको छु। श्रीमती भनेको शिर भनेको टाउको, मती भनेको बुद्धि। आफ्नो टाउको बुद्धि राम्रो भएन भने डर लाग्छ भन्न खोजेको हामी।
यो भए चाहिँ ठिक हो।
यो भएछ त। तपाईँहरू के बुझ्नु भएछ?
होइन होइन होइन, तर चिरञ्जीवीको कुरामा म चाहिँ उहाँ साहुजीसित चाहिँ अलिकति श्रीमतीसित डराउँदिनँ भन्नुभयो, बहादुर लाग्यो क्या मलाई।
हो
म धेरै बात
म त असाध्यै डर लाग्छ मलाई श्रीमतीसित।
डराउँछन् कि त्यस्तै हुने नि,
अनिखेर
किन श्रीमतीसँग डर लाग्ने किन म जान्न चाहन्छु, केलाई डर लाग्ने के?
गफ दिन्छन्।
तिमी श्रीमती भएको छैन, तिमीलाई के थाहा यो कुरा पनि? पहिला श्रीमती भएर थाहा पाउँछौ अनि अनि श्रीमान किन डराउँछन् भनेर।
तर मेरो श्रीमान भएपछि मेरो श्रीमान मसँग डराउनु पर्दैन कि।
कति बाहिरी कुरा हुन्छन्, कति भित्री कुरा हुन्छन्, के डराउनु पर्ने?
त्यही त नि, सबै कुरा बाहिर ल्याउन हुन्न।
कति कुरा
हेर चिन्तु सुन, उहाँ सनराइज ब्याङ्कमा जानु छ के भयो, कति काम बाँकी छ सनराइज ब्याङ्कमा, के के प्रोसेस बाँकी छ, हिँड जाम।
नभनेर मिठा मिठा हुन्छन्। ए त्यो उसको लागि ल
यो बचतकर्तालाई स्वास्थ्य योजना भनेर ल्याएको
अनि त्यही बिमाको लागि के के प्रोसेस हुँदो रहेछ नि त,
बिमाको लागि प्रोसेस भन्दा पनि सब कुरा यो स्वास्थ्य योजना के छ भन्ने कुरा सनराइज ब्याङ्कमा गएर तपाईँ बुझ्नुहोस्,
अस्ति बुझेर आइसक्यौँ हामीले त बुझ्न त।
फेरि बुझ्नुहोस्, पटक पटक बुझ्नुपर्छ,
तिमीले बुझ भन्दा बुझ्नुपर्ने,
हिँड चिन्तु जानुपर्छ
मैले बुझाएको छैन, मलाई बुझाइदिनु न।
त्यो
वहीँ गएर बुझ्नु।
ए उहीँ गएर
उहीँ गएर बुझ्ने
त, आज सँगै जानु पर्यो सनराइज ब्याङ्कमा।
ल उसो ल हुन्छ, म पनि उतै जाउँ न त।
हो। ल तपाईँको फिल्म अब जेठ 25 गतेदेखि लाग्दैछ, शुभकामना सबैतिर हाउसफुल होस्।
ल ल एकदमै ल यो
हाम्रो फिल्म हो अब त।
हाम्रो तेरो हाम्रो भन्ने
चिया चौतारीको साउनी अनि हाम्रो साउजी अनि
साउजी अनि यता
फर्सो फर्सो
चिरञ्जीवी, यहाँ आउनु हुने अरू ग्राहकहरू सबैजना
दाई यसो ग्राहकलाई धेरै धेरै धन्यवाद। अहिले यो टिभीमा पनि आउँछ अरे, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो पुरा खिच्नु भएछ अहिले,
उहाँ खिच्ने दाईलाई
यो
भिडियो पनि खिच्नु भएछ आज।
पनि धन्यवाद,
यहाँ अघिदेखि क्यामेरा तेर्साइरहेको यो भाइ किन हाँस्छ भनेर त खिचिरहेको रहेछ है, उसले
यो भाइको त
ए
नि युट्युबमा हाल्यो। ल ल भाइ thank you very मच, अरूलाई नि भनिदिनु, सेयर गरिदिनु।
उहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँ सबै आउने मान्छेलाई चङ्गा हेर्न जानु, साथीसँग, बुढीसँग, सालीसँग, हजुरबासँग, हजुरआमासँग, मम्मीसँग, बाबासँग नै, बुझ्नु भएन,
बुढीलाई के खानु सार्ला नि त नि। ल ल कन्टिन्यू गर्नु, ब्रेक लाग्यो।
ब्रेक लाग्यो, ब्रेक लाग्यो।
सबैसँग जानु भनेर भनिदिनु होला होइन। तपाईँहरूले सबै फिल्मलाई माया गरिदिनु भएको छ, कतिवटा फिल्म हेर्नु भएको छ होइन। त्यस्तै हाम्रो पालो जेठ 25मा परेको छ, प्लिज एकचोटि गएर हेरिदिनु होला होइन। फेरि फेरि यहाँ चिया खाना आउँदाखेरि हेर्नुभयो भनेर हामीले सोद्धा हेरेको छैन भन्न चाहिँ नपरोस् तपाईँहरूले।
ल तपाईँलाई फोन गरेर कथै सुनाइदिउँला न, पहिले सो पछाडि हुँदैन।
ल भइहाल्यो।
ल हुन्छ ल।
ल धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।